रातारात तपाईँहरू काठमाडौँ आइपुग्नुभयो।
आइपुग्यो।
के छ काठमाडौँमा आज चमत्कार गर्नुहुन्छ तपाईँहरू? के छ तयारी?
चमत्कार त हाम्रो कामले देखाइसकेको छ। हेर्नुहोस्, संयोग भनौँ कि के भनौँ होइन, म तपाईँको ताप्लेजुङमा
षड्यन्त्र हो कि संयोग हो? ठ्याक्कै ठ्याक्कै भन्नुहोस् तपाईँले, के भनौँ भनेर मिल्दैन, नेता भनेपछि क्लियर कट।
अब यस्तो हो, एकचोटि कहिलेकाहीँ संयोग हुन्छ होइन, दोस्रोचोटि संयोग हुनसक्छ, तेस्रोचोटि लु कहिलेकाहीँ हुन्छ। अब यो बारम्बार त्यस्तो संयोग चाहिँ नहोला के, यो त जनताले मूल्याङ्कन पनि गर्नुपर्छ नि।
के षड्यन्त्रै हो यो?
अब त्यो हेर्नु भन्न सकिँदैन, अब त्यस्तै होला, जनताले बुझिसक्नु भएको छ होला।
षड्यन्त्रै हो।
किन चाहिँ त्यसो भए जहाँ जहाँ गयो त्यहीँ चाहिँ लाइन जान्छ त होइन, त्यो कुरा त बुझ्नु पऱ्यो नि त आम जनता।
होइन, हिजो तपाईँहरू उहाँको घरमा चिया चुसी खाँदै अब मिल्यो है दुई शक्ति एक भनेर तपाईँहरू हात मिलाएर निक्लिने मान्छे आज किन पानी बार बार?
पानी बारम्बार पनि भएको छैन, केही पनि भएको छैन। सत्य कुरालाई हामीले बोल्नै पर्छ, जनताले प्रश्न गर्दाखेरि उत्तर दिनुपर्छ होइन भने तपाईँहरूले त्यो त्रिभुवन युनिभर्सिटीको होइन, त्यो तपाईँहरूले देख्नुभयो होला नि, घना त्यो वन जङ्गल झाडीलाई कसरी अहिले तपाईँको पार्कमा परिणत हुँदैछ देखिहाल्नु होला। बोल्नेले अब बोल्दै हिँड्दा होला होइन, तर हामी काम गर्ने मान्छेले हामी अझ धेरै जमात बटुलेर काम गर्नुपर्छ भन्ने हाम्रो सन्देश हो त्यो।
होइन, कति जनता आउँछन् आज तपाईँहरूको सभामा?
अब हामीले यति जनता उति जनता भन्दा पनि देशभक्त काम गर्नुपर्छ, माटोलाई प्रेम गर्नुपर्छ भन्ने मान्छे खोज्यौँ
होइन, लाखौँ जनता आउने कुराहरू छ, के हो वास्तविकता? ठ्याक्कै भन्नुहोस् त।
एकदम।
केन्द्रीय सदस्यज्यूहरूको चाहिँ यस्तो छ लाइन, कार्यक्रम सफल बनाउन लागि पर्नु भएको छ। ए चुनाल सर,
होइन, त्यो बाधा विरोध गर्नको निम्ति के अरे चाहिँ नि त्यो एउटा षड्यन्त्रै हो।
षड्यन्त्र हो, कसले रच्यो षड्यन्त्र? किन, के का लागि?
भन छ नि त त्यहाँनिर भ्रष्टाचारीहरू के अरे भन्छन् नि मान्छेले, अब कता कताका दलालहरू र असल मान्छे र राम्रो विचार भएको मान्छेलाई डिस्टर्ब गर्नको निम्ति त्यो अब जनताको देश र जनताको भाग्यमाथि के अरे चाहिँ नि बर्बादी गर्नको निम्ति त्यो गरिरहन्छ।
अनि त्यसो भने के कुलमान साहब, कुलमान होइन त, त्यसो भने तपाईँले कुलमान घिसिङलाई के दलाल भन्न खोज्नु भएको हो?
होइन, दलाल भन्दा मैले शब्द प्रयोग गरेकै छैन नि,
होइन, दलालहरू छ भन्नुभयो, कसलाई भन्नुभएको थियो?
दलालहरू पनि छ होला नि त।
नमस्कार ल, श्रम अभिवादन।
श्रम अभिवादन।
अनि के यो कार्यक्रम तपाईँहरूको फलप खाएको फेल खाएको हो कि के हो?
कसरी फलप
अनि चाहिँ नि यी चाहिँ नि निनेउरो अनुहार बनाएर चाहिँ यत्रो विशाल आमसभा गर्ने भन्नुभएको छ, अनि तपाईँको अनुहारमा चमक छैन, कसले धोका दियो, कहाँ के हो यो?
अलिक घाममा अलि यता घाममा
यसरी कार्यक्रम हुन्छ? ल अध्यक्ष जस्तो हुनु पऱ्यो नि त, यो उपाध्यक्षज्यू जस्तो हेर्नु त, गोजीमा हात लाउनु भएको छ, कता कता कनाउँदै हिँड्नु भएको छ, अनि त्यो कार्यक्रम कसरी सफल हुन्छ तपाईँहरूको यसरी?
होइन, ठिक छ। होइन, तपाईँका विषयवस्तुहरू आफ्ना ढङ्गका भए ठट्टा रमाइलो गर्न खोज्नु भएको भने त्यो एउटा आफ्नो कुरा भयो।
होइन, ठट्टा रमाइलो न, यसबाट कुरा छ। आज चाहिँ लाखौँ जनता उतार्ने भन्ने छ, तपाईँहरू शक्ति प्रदर्शन छ काठमाडौँमा।
सुन्नु न, त्यो त समयमा हुन्छ। तपाईँ सिफल चौरमा आउनुहोस् न, यहाँ बागबजारमा आएर लाखौँ मान्छे भेटिन्छ त।
अनि तपाईँको चाहिँ अनुहारले आज त्यो भन्दैन, आज कार्यक्रम फेल खाइसके जस्तो गर्नुहुन्छ तपाईँ।
यहाँ तयारी छ। अनि अब त्यो फेल र पास भरे कार्यक्रमले जवाफ दिन्छ होइन, फेल हो कि पास हो भन्ने कुरा विभिन्न कार्यक्रमले त्यो जवाफ दिँदै आएको छ। त्यसकारण राजनीति भनेको बाढी आए जस्तो हुँदैन। राजनीति भनेको जनतामा पुग्ने कुरा हो, जनताले विश्वास गर्ने कुरा हो, जनतालाई विचार दिने कुरा हो। र राजनीति भनेको एउटा राष्ट्रप्रतिका विशिष्ट योजना र प्लानमा हिँड्ने कुरा हो। त्यहाँ बौद्धिकता जोड्ने कुरा भयो, त्यहाँ चाहिँ राष्ट्र निर्माणका डक्ट्रिनहरू अगाडि सार्ने कुरा भयो। ती कुरा चाहिँ जनतामा अनुभूत गराएपछि, तपाईँ जनता चाहिँ ह्वात्तै अगाडि आएपछि त्यो त सगरमाथाको उचाइमा पुग्छ राजनीति, होइन?
होइन, तपाईँहरू पुग्नुभयो, कहाँ पुग्नुभयो? सगरमाथा पुग्नुभयो कि बेस क्याम्पतिर पुग्नु भएको छ अहिले?
हामी बेस क्याम्पतिर जाँदा पुग्ने तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ?
एकैचोटि सगरमाथा चढियो भने हिम पहिरोमा पर्न सकिन्छ। त्यसकारण राजनीतिमा क्रमिक यात्रा निरन्तर, होइन?
खोइ जे 10 बजिसक्यो, 11 बजी कार्यक्रम भन्नुभएको छ, मेयर साहबको अनुहार देखिया छैन।
1 2 होइन, त्यो कार्यक्रम हुने समयमा हुन्छ, कार्यक्रम तोकेका समयमा हुन्छ। अब चाहिँ प्राविधिक कारणले 15-20 मिनट लेट हुनसक्छ, आधा घन्टा लेट हुनसक्छ, त्यो सामान्य कुरा हो।
के उही चाहिँ नि 10 बजी कार्यक्रम भनेर 4 बजी उद्घाटन गर्ने पुरानो पार्टी भने जस्तै गरेर।
त्यसकारण होइन, त्यो भरे त्यहाँ पुरानो पार्टी नयाँ पार्टी यी आफ्ना ठाउँमा छन्। विचार व्यवहार होइन, दृष्टिकोणले नयाँ हुने हो। अहिले हामी कहाँमा जो एउटा राजनीतिक परिदृश्यमा जो खालको राष्ट्रिय चाहिँ स्वतन्त्रतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि, राष्ट्रको अस्मितामाथि जुन खालका सङ्कटहरू छन् तिनलाई हल गर्ने एउटा विधि निर्माण हुँदैछ। त्यो विधि निर्माण हुँदैछ, जनतालाई सूचना प्रवाह हुँदैछ, जनतालाई विचारहरू चाहिँ प्रवाह गरिँदैछ। त्यसकारण यो क्रमिक रूपमा विकास हुने कुरा हो। राजनीति भनेको ढ्याक्क आज एक दिनमा चाहिँ आकाश छुने अनि भोलि नहुने हुँदैन। त्यो एउटा विचारको यात्रा निरन्तर हुन्छ। राजनीतिक एउटा आफैमा शान्तिपूर्ण लडाइँ पनि हो, त्यो वैचारिक लडाइँ हो।
भनेपछि तपाईँहरू लडाइँमा निक्लेको सिपाहीहरू हो।
हामी राजनीतिक युद्धमा हो, यो वैचारिक युद्ध हो, विचार निर्माणको प्रश्न हो, होइन?
कोसँग हो तपाईँहरूको लडाइँ?
यो विचार निर्माणको प्रश्न हो। कोसँग लडाइँ कोसँग भन्ने होइन।
होइन, कोसँग हो तपाईँहरूको लडाइँ?
हाम्रो लडाइँ तपाईँ भन्नुहुन्छ भने साम्राज्यवादी नेपालमाथि हस्तक्षेप गर्ने दृष्टिकोण विरुद्धको लडाइँ हो, नेपालमाथिको हस्तक्षेपकारी प्रवृत्तिको लडाइँ हो, जनताको सेवा सुविधा शोषण गर्ने भ्रष्ट प्रवृत्तिसँगको लडाइँ हो।
भ्रष्टहरू विरुद्धको, भ्रष्टहरू दलालहरूको विरुद्ध हो।
यो कुनै व्यक्ति विशेषसँगको लडाइँ होइन, कुनै पात्र विशेषको लडाइँ होइन,
अनि त्यसो भने तपाईँहरू भ्रष्ट दलालहरूसँग तपाईँहरूको लडाइँ हो भने अहिले चाहिँ नि तपाईँहरू कुलमान बालेनहरू रविहरूसँग लडिराख्नु भएको छ, के हो यसको वास्तविक?
होइन, भ्रष्ट दलाल प्रवृत्तिसँगको लडाइँ हो। अब प्रवृत्ति को कोसँग छ, भ्रष्ट दलाल प्रवृत्ति जो जोसँग छ ती सबै प्रवृत्तिसँगको लडाइँ हो,
अनि तपाईँहरू आफै मात्रै राम्रो, अरू चाहिँ सबै भ्रष्ट दलाल?
होइन? त्यो अरू सबै मैले भनिनँ नि, तपाईँ आफू कुरो बङ्ग्याएर नहिँड्नुहोस्। हामी दलाल प्रवृत्ति स्वीकार्दैनौँ, हामी भ्रष्ट प्रवृत्ति स्वीकार्दैनौँ। त्यो प्रवृत्ति विरुद्ध जनतालाई सचेत गराउने यो हाम्रो खुल्ला विश्वविद्यालय पनि हो।
तर तपाईँहरू पार्टीभित्र त भित्रभित्रै उही चाहिँ नि भ्रष्ट दलालहरू घुसिसके, घुस्दैछन् भन्ने कुराहरू आयो यहाँ त।
तपाईँलाई लाग्ने, तपाईँलाई भन्ने कुरा त आफ्नो कुरा हो र तपाईँ एउटा मिडियाकर्मी भएर परिचालित भाषा प्रयोग नगर्नुहोस् क्या।
होइन, त्यो चाहिँ तपाईँले म प्रमाणसहित देखाउन सक्छु तपाईँहरूको चाहिँ फेरि यहाँ।
होइन, त्यो प्रमाण देखाए तपाईँ प्रमाण अदालतमा मुद्दा हाल्न जानुहोस्, अख्तियार दुरुपयोग अनुसन्धानमा जानुहोस्, राष्ट्रिय सतर्कता केन्द्रमा जानुहोस्, कहाँ कहाँ कसले के गरे हो। त्यसकारण श्रम संस्कृति पार्टीमा बसेर दलाली गर्ने, भ्रष्टाचार गर्ने, कमिसनखोरी गर्ने, तस्करहरूको सेवा गर्ने छुट यो पार्टीभित्र बसेर हुन सक्दैन।
कसैले छैन। तपाईँ चेतावनी कि धम्की हो?
यो चेतावनी धम्की सबै हो।
दलालहरूलाई माफियाहरूलाई तपाईँहरूको पार्टीमा
दलालहरूलाई नो इन्ट्री। यहाँ दलाली गरे भने जनताको बलबाट ठोकिन्छ।
ठोकिन्छ मजाले।
भ्रष्टाचार र दलालहरूलाई छुट छैन। यही भ्रष्टाचार र दलाल प्रवृत्तिले तपाईँ अहिले आजको न्युजभरि देख्नु भएको छ होइन, पोखरा विमानस्थल चाहिँ 8 अरब चाहिँ 35 करोड चान्चुन चाहिँ घोटाला गरेको कुरा आएन। 12-14 जना सचिवहरू चाहिँ आज चाहिँ कठघरामा उभिने अवस्था छ
अनि यो सरकारले माखो मार्दैन भन्नुभएको थियो तपाईँले, सरकारले ठुला माछा समाउनु थाल्यो त,
होइन। यो प्रक्रियामा थियो। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो सुरु गर्यो होइन, त्यसकारण यो द्रुत गतिमा जानुपर्छ।
ठुला माछा पछारिए। हो
तपाईँ यो सरकारले गर्यो, यसले आकाश खसाइहाल्यो भनेर चाहिँ अर्को खालको कुरा राज्यले गर्नुपर्ने काम गर्यो, राज्यले गर्नुपर्ने ड्युटी थियो।
हो, स्याबास भन्नुहोस् त्यसो भने, स्याबास भन्नुहोस् यो सरकारलाई, राम्रोको लागि त राम्रो भन्न सक्नु पऱ्यो नि।
त्यसकारण सम्माननीय सुशीला प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई मेरो धन्यवाद छ।
हो, अहिले लाइनमा आउनु।
भ्रष्टाचार विरुद्ध हिँड्ने कुरा त यो सरकारले गर्छ। हामी त्यो सत्तामा नपुग्दै यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ भने जसले गरोस्, जुनसुकै सरकारले गरोस्, हामी त्यसको सहयोगी हो, त्यसको समर्थक हो। भ्रष्टाचार विरुद्ध हाम्रो अभियान हो होइन, तस्कर माफियागिरी विरुद्ध हाम्रो अभियान हो। त्यसकारण त्यो अभियान गर्दा यो राष्ट्रलाई हित हुन्छ होइन, जनतालाई हित हुन्छ।
होइन, कुलमान विरुद्ध चाहिँ के हो त? होइन, कुलमान विरुद्ध चाहिँ के हो त?
कुलमान विरुद्धका यो व्यक्ति विशेषका कुरा नल्याउनुहोस्, मैले राजनीतिक कुरा दिन्छु।
होइन, तपाईँले त खनिराख्नु भएको छ तपाईँहरूको।
कुलमानजीलाई आलोचना गर्नुपर्ने, कुलमानजीलाई गाली गर्नुपर्ने विषय मसँग छैन। मैले बुझ्ने कुरा के हो भने
तर पार्टी अध्यक्षज्यूले त भन्नुभएको छ पटक पटक जहाँ गयो त्यहीँ लाइन काटियो भन्नुभएको छ, म विरुद्ध प्रयोग गर्यो भन्नुभएको छ।
होइन, अध्यक्षज्यूले के त्यो कुरा अध्यक्षज्यूलाई नै सोध्नुहोस् होइन।
आज यहाँ पनि लाइन गएको छ, यो संयोग हो कि के षड्यन्त्र हो?
अब लाइन गयो, यो सामान्य यी प्राविधिक कुरा हुन् क्या। लाइन गयो, कुलमानले स्विच थिच्दै हिँडे त यो अनैतिक ढङ्गका प्रश्नहरू पनि नगर्नुहोस्, यो नैतिकताभित्र पर्दैनन् यस्ता प्रश्नहरू।
त्यसो भने किन अध्यक्षज्यूले लेख्नुभयो सामाजिक सञ्जालमा?
यो प्राविधिक कुरा हो, त्यो हिजो अस्तिको कुरा हो, काहीँ भयो होला, राजनीतिमा षड्यन्त्र हुँदैन भन्ने छैन होइन। र एउटा चाहिँ विद्युत प्राधिकरणभित्र होइन कुनै कर्मचारीले काहीँनिर सानो मिस्टेक गरो अनि त्यसकारण अब मन्त्रीले नै गरो होइन। अब त्यो कुरा राजनीतिमा षड्यन्त्र पनि हुन सक्छन्, विरोधीलाई कमजोर गराउनका निमित्त प्रतिस्पर्धी पार्टी भएपछि उसका विरुद्ध राजनीतिमा केही षड्यन्त्रहरू हुन्छन्, हाम्रा विरुद्ध पनि भयो होला होइन।
अनि यो कुरा अध्यक्षसम्म किन उठाउन सक्नु भएन तपाईँले? यहाँ आएर मात्रै चाहिँ ठुलो कुरो गरेर हुन्छ?
अनि त्यसकारण होइन तपाईँ अनि ठुलो कुरा कहाँ गर्ने कहाँ नगर्ने तपाईँलाई सबै जानकारी दिनुपर्छ भन्ने हुँदैन।
केन्द्रीय समिति बैठक होइन अहिले तपाईँहरूको?
पार्टीका राजनीतिका गोपनीयताका कुराहरू हुन्छन् होइन, सिस्टम अनुशासनका कुरा हुन्छन्, मिडियामा भन्ने भनेर पख्नुहोस् न पख्नुहोस्, तपाईँ सुन्नुहोस् क्या एकछिन, धैर्य गरेर सुन्नुहोस्।
अनि के कुलमानले स्विच थिच्दै हिँड्या हो भनेर भन्नुभयो नि त तपाईँले। होइन, सुनिरहेको छु मैले, तपाईँ सुनिरहेको छु, तपाईँ आवेशमा नआउनुहोस्। हेर्नुहोस्,
त्यसो हुँदा यो आवेशको कुरा होइन। त्यसो हुँदाखेरि पार्टीका आफ्ना कति कुराहरू जनतामा लिएर जाने, कति कुरा कूटनीतिक रूपमा प्रयोग गर्ने, कति कुरा समन्वयकारी भूमिकामा लिएर जाने, पार्टीका आफ्ना नीति विचार ती कार्यक्रमहरू हुन्छन्, निश्चित कुराहरू मिडियामा भन्ने कुरा हुन्छन्, विचारका कुराहरू मिडियामा भन्ने कुरा हुन्छन्।
फेसबुकमा आएको आएकै छ त, मैले के भन्ने? 2-2 मिनटमा आउँछ फेसबुकमा।
सबै कुरा चाहिँ के अरे सत्य सार्वजनिक गर्नुपर्छ भनेर सर्वाङ्ग हुने कुरा हुँदैन। सत्य भनेको तपाईँ नाङ्गो हुनु सत्य हो। जन्मिँदा तपाईँ ज्याकेट लाएर जन्मिनु भएको थिएन, त्यसकारण अब सत्य त्यो हो भनेर नाङ्गै हिँड्ने कुरा पनि हुँदैन।
हो।
त्यसकारण राई
अनि के साँच्चै साँच्चै कुलमानले के स्विच थिच्दै हिँड्ने हो र तपाईँले आरोप लाउनु भयो हो?
अब यो कुलमान कुलमान भनेर नभन्नुहोस् न, यो हाउगुजीका कुरा नगर्नुहोस्।
होइन, तपाईँ आफै नआउनु, अहिले त आएकै कुरा त्यही त छ त।
कुलमान आफ्नो विचारमा छन्, कुरा त्यो कुरा के
जहाँ गयो तपाईँहरूलाई लखेट्यो भन्ने कुरा आएछ, त्यो स्विच अफ गर्यो भन्ने कुरा आएछ।
ए तेरिका, तपाईँ यो काइते कुरा, तपाईँ मिडिया चलाउने तर्क मात्रै नगर्नुहोस्, तपाईँ विचारको कुरा होइन।
होइन, त्यो तर्क गरे होइन, तर म अन्टसन्टै होइन, यथार्थ कुरै हो, यथार्थ कुरै।
यो अन्टसन्ट कुलमानलाई यसो भन, होइन कुलमानलाई मैले गाली गरिदिएँ, तपाईँ त्यो बेकारको कुरा, तपाईँ बेकारको नौटङ्की कुरा गर्दै हुनुहुन्छ।
मेयर साहबले भन्नुभएको छ त अध्यक्षले, तपाईँको होइन, तपाईँको पार्टीको अध्यक्षले आरोप लाउनु भएको छ, म जहाँ जहाँ गयो लाइन काटिएको छ, यो षड्यन्त्र हो भन्नुभएको छ।
त्यसो हुँदा यो कुराको अर्थ छैन। अध्यक्षज्यूले आरोप लाउनु भयो भने अध्यक्षज्यूसँग सोध्नुहोस्।
तपाईँ पनि यो पार्टीको के
हावादारी कुरा गरेर जहाँ गएर सबै ठाउँ अध्यक्षको मैले आलोचना गर्दै हिँड्ने हो।
होइन, यो पार्टीको तपाईँ जिम्मेवार व्यक्ति होइन?
पार्टीको जिम्मेवार हुँदा मेरा निश्चित दायरा छन्, निश्चित पार्टीको एउटा अनुशासनभित्र रहने कुरा हो।
अनि उठेको समाजमा, देशमा, पब्लिकमा उठेको प्रश्नको जवाब दिने कि नदिने तपाईँ?
त्यसो हुँदा अनि उठ्यो भनेर अनि कुलमान घिसिङ होइन, तपाईँ कुलमान घिसिङ ब्रह्माण्ड हुन्, त्यसकारण
यतिकै कड्किने तपाईँ? होइन, मैले ब्रह्माण्ड भने होइन, तर यथार्थ के हो भन्ने कुरा त हो नि त।
होइन, कुलमानको नाम लिँदाखेरि किन रिसाउनु पर्यो तपाईँ?
होइन, तपाईँहरूको कुरा नै त्यो ढङ्गले आएको छ। त्यसकारण यो भ्युज बटुल्ने शैलीको चरित्र पनि मिडियाकर्मी साथीहरूले सच्याउनुहोस्।
होइन, त्यो होइन, तर यथार्थ कुरा जवाब।
त्यसो हुँदा होइन समाजमा अराजकता निर्माण गर्ने, विभिन्न पार्टी र पार्टीका नेताहरू जुधाउने भूमिका मिडियाले पनि गरिरहेछ, यो काम बन्द गर्नुहोस्। त्यसकारण समाजलाई अनुशासित र मर्यादित राख्ने र राजनीतिलाई ठिक ट्र्याकमा लाने, एउटा न्यायिक ढङ्गको खबरदारी गर्ने र सुन्नुहोस् न, सुन्नुहोस्, एकछिन सुन्नुहोस् क्या।
अनि तपाईँलाई त जनताले मिल्नुहोस् भन्दाखेरि तपाईँ आफै चाहिँ नि भुँडी कोराकोर गाड फोराफोर गर्ने तपाईँहरू होइन?
तपाईँ मेरो इन्टरभ्यू लिनुहुन्छ कि तपाईँको आफ्नो कुरा राख्नु भएको कि मेरो कुरा सुन्न तपाईँ आउनु भएको?
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, जनताले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, वैकल्पिक शक्तिहरू एक भएर आउनुहोस् भन्दा आफै भुँडी कोराकोर गाड फोराफोर गर्ने तपाईँहरू, अनि हामीलाई गाली गर्ने तपाईँ, ठुलो कुरो गर्ने यहाँ।
होइन, त्यो विचारको कुरा भनेको विचारसँग एकता हुन्छ। कोही मान्छेको अनुहार मिल्दैन, एकता हुँदैन, राजनीतिक कुरा हो।
अनि मिल्नुहोस् न त, के कुराले तपाईँलाई रोक्यो त मिल्नलाई?
त्यसकारण यहाँ चाहिँ
जनताले त मिल्नुहोस् भनिरहेछन् सबै।
के छ, लाखौँ आए पनि लाखौँ नभए पनि भन्ने कुरा होइन। जनताहरू चाहिँ आम नागरिकहरू कामको पक्षमा छन् होइन, गफ गर्नेहरूको पक्षमा पक्कै पनि छैन। धेरै जनताहरूले बुझिसकेको छ।
हो।
त्यो कुरालाई हामी अझ अब पहिलो विकास हामीले फेरि आदर्श भने के भन्दाखेरि सचेतनाको खेती भन्छौँ क्या, हाम्रो श्रम संस्कृतिको सिद्धान्तले चाहिँ त्यो भन्छ। अनि त्यहाँबाट हामी त्यसलाई तुरुन्तै एक्सनमा फेरि काममा परिणत गर्ने खालको हिसाबले हामी लाग्नुपर्छ भन्ने हाम्रो विचार हो।
यो शक्ति कसलाई देखाउनु खोज्नु भयो? कुलमानलाई, बालेनलाई, ओलीलाई, देउवालाई, प्रचण्डलाई, कसलाई?
हामीले कसैलाई शक्ति देखाउने होइन नि, हाम्रो शक्ति हामीले देखाउनु त्यसरी खोज्ने होइन। हाम्रो शक्ति देखाउने त्यो खालको अरूको जस्तो स्टाइलकै होइन नि। हामी चाहिँ काम गरेर देखाउँछौँ क्या, बोलेर देखाउँदैनौँ नि त। उनीहरू पो ठुला ठुला मास भेला गर्छ होला, कति पैसा पेलेर ल्याउँछन् होला, गफ मिठो मिठो सुनाएर होइन। हाम्रो त्यस्तो हुँदैन नि। हामी त हाम्रो नेपालीले भोगेको व्यथा गाथा यसको समाधानको कुरा गर्छौँ, त्यहाँ त घर सल्लाह जस्तो गर्छौँ क्या हामी चाहिँ है।
अनि यो राष्ट्रिय झन्डा पनि तपाईँहरू जहाँ जानुहुन्छ राष्ट्रिय झन्डा मजाले चाहिँ नि त शिरमा राखेर शिरोपर गर्नु चाहिँ राम्रो कुरा हो, तर कतिपयले विरोधीहरूले दुरुपयोग गरेर राष्ट्रिय झन्डाको पार्टी खोलेर आउँ भन्ने कुरा आयो।
हजुर, हाम्रो अब उनीहरूको लागि यस्तो लाग्छ क्या, यो राष्ट्रिय झन्डालाई पहिलो प्रायोरिटी दिनुहुन्न भन्ने उनीहरूको पहिलो स्थान हो। किनभने पार्टी त्यहाँबाट मात्रै राष्ट्र, पहिला व्यक्ति बन्ने, पार्टी बनाउने, अनि बाँचेछ केही भएछ भन्ने मात्रै राष्ट्र बनाउने भनेर भन्छ नि त। हाम्रो त पार्टीको झन्डा नै त छैन। जसले चाहिँ तपाईँको पार्टीको झन्डा होइन राष्ट्रको झन्डा पहिलो प्रायोरिटीमा हुनुपर्छ। यानि कि आज मान्छे चाहिँ के भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी भन्दै हिँड्ने भयो होइन, अनि लडाइँ झगडा गर्ने भयो, अनि त्यहाँबाट देश त बिर्सिने भयो।
अनि त्यसमा के तपाईँहरू पार्टीको झन्डा नबनाएर?
किनभने उसलाई त अन्तिममा राष्ट्रको झन्डा उडाउनु भन्दा पनि पहिला उसलाई पार्टीको झन्डा उडाए, अन्तिम उसको अन्तिम भनेको खास त देश राष्ट्र होला नि त होइन, भन्दा पनि उसलाई चाहिँ पार्टीको झन्डा चाहिँ लगाएर चाहिँ उसको अन्त्येष्टि पनि गरिने जस्ता कुराहरू देखिन्छ नि हामीले। यसले के देखाउँछ भन्दाखेरि यो देश मरुन्जेलसम्म पनि अन्तिम चितासम्म पनि तिमीहरूले राष्ट्रको झन्डा होइन, खालि तिमीहरू पार्टीको झन्डाबाट तिमीहरू चाहिँ सम्मानित हुने काम गर भनेको हो क्या। यो राष्ट्रको झन्डा सम्मानित हुने काम नगर, तर तिमीहरूले जनताभन्दा पनि तिमीहरूले पार्टीले चाहिँ जे जे भन्छ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने हो क्या त्यो सन्देश भनेको चाहिँ।
अनि होइन तपाईँले चाहिँ
त्यसको विपरीत छौँ हामी। अनि ती व्यक्तिहरूले चाहिँ त्यो व्यक्तिहरूले भन्ने हो क्या, उनीहरूले चाहिँ
होइन पार्टीको झन्डा नबनाएर राष्ट्रिय झन्डालाई दुरुपयोग गरियो भन्ने कुरा आयो श्रम संस्कृति पार्टीले।
कहाँ दुरुपयोग हुन्छ हौ? देश र राष्ट्रको चाहिँ झन्डा बोक्दा कसैले दुरुपयोग हुन्छ? म मेरो देश भन्दाखेरि दुरुपयोग भयो? म मेरो देशलाई पहिलो प्रायोरिटी दिन्छु, मेरो देशलाई चाहिँ म माया गर्छु भन्दा कसैले दुरुपयोग हुन्छ?
तर स्वतन्त्रहरूले मात्रै बोकेको देखाएको थियो अहिलेसम्म।
हैट, त्यस्तो कुरो होइन नि त्यो।
तपाईँहरू पनि स्वतन्त्र हुँदा बोक्नुभयो, प्रयोग गर्नुभयो, तर
सुन्नु न, स्वतन्त्र भन्ने कुरो यस्तो हो, हामी स्वतन्त्र त छौँ त सबैले।
कसलाई चाहिँ तपाईँको चाहिँ नि जबरजस्ती बोक, त्यो झन्डा पनि त त्यो पार्टीको पनि जबरजस्ती बोक भनेर चाहिँ तपाईँको चाहिँ नि उनीहरूले भनेको कारणले बोक्या हो नि त। तर हामी स्वतन्त्र मान्छेले त हामी त्यो गर्दैनौँ नि त, हामी स्वतन्त्र छौँ।
तपाईँहरूले के एउटा झन्डा पनि बनाउन नसकेर राष्ट्रिय झन्डा बोक्नु भयो कि के हो खास कुरो?
हाम्रो पुर्खाले यत्रो बलिदानले यत्रो संसारभरि होइन वीरताको गाथा गाएर छडाएको झन्डालाई पहिलो प्रायोरिटी नदिएर, पहिलो प्राथमिकता नदिएर चाहिँ अब त्यो जब त्यो के अरे ऐरे चैरे खैरे जस्तो अहिले एउटा हुन्छ, अर्को भोलिपल्ट अर्को हुन्छ, अर्को पर्सिपल्ट अर्को हुन्छ, नतुखैरेहरूले त्यस्तो खालको त्यो झन्डाहरू बोकेर हुन्छ त।
ऐरे गैरे नथु खैरे, कुँडा कर्कट झार, त्यसमा म पनि थपिदिन्छु।
अनि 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 हो त्यस्तोले के गर्नु नि, त्यो
भनेपछि झारपातको काम छैन, कुँडा कर्कट झारको।
काम छैन, काम छैन। एउटा चाहिन्छ क्या त्यो क्या राष्ट्र।
तपाईँहरू जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ लाइन छैन, यो संयोग हो कि के हो यो वास्तविकता ठ्याक्कै बताउनुहोस् त।
अब यो यस्तो छ, तपाईँहरूलाई भन्नै पर्छ हामीले।
हुँदा हुँदा तपाईँ काठमाडौँ आइपुग्दा यहाँ पनि लाइन छैन, के हो त यसको चाहिँ नि हो अर्थ?
यो के भएको, यो मलाई नि अचम्म लाग्यो, अहिले आयो होला जस्तो लागेको छ फेरि। अब यस्तो छ क्या, यो के हुँदैछ भन्ने कुराहरू जनताले गर्ने मूल्याङ्कन हो, तर हामीले जनतालाई सुसूचित चाहिँ गराइरहनै पर्छ फेरि। त्यसो भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ होइन त्यस्तो हुँदै हुँदैन छैन भन्न पनि मिलेन। अब भएको कुरालाई हामीले हो पनि भन्नु पऱ्यो, बताउँदै पनि जानु।
होइन, तपाईँ जहाँ जहाँ जानुभयो त्यहीँ त्यहीँ लाइन छैन भनेर अध्यक्षज्यूले भनिसक्नुभयो, के हो वास्तविकता?
अब म आफै स्वयं म आफै उपस्थित छु त अनि भयो त्यस्तो त अनि के गर्ने त?
यहाँ पनि अहिले लाइन गएर दौडिँदै हुनुहुन्छ यतापट्टि, हेर्नु त लाइन गयो भनेर उहाँहरू।
सुन्नु भएन, सुन्नु न। अब यो सम्यक भनौँ कि के भनौँ होइन, म तपाईँको ताप्लेजुङमा
षड्यन्त्र हो कि संयोग हो? ठ्याक्कै ठ्याक्कै भन्नुहोस् तपाईँले, के भनौँ भनेर मिल्दैन, नेता भनेपछि क्लियर कट।
अब यस्तो हो, एकचोटि कहिलेकाहीँ संयोग हुन्छ होइन, दोस्रोचोटि संयोग हुनसक्छ, तेस्रोचोटि लु कहिलेकाहीँ हुन्छ। अब यो बारम्बार त्यस्तो संयोग चाहिँ नहोला के, त्यो त जनताले मूल्याङ्कन पनि गर्नुपर्छ नि।
के षड्यन्त्रै हो यो?
अब त्यो हेर्नु भन्न सकिँदैन, अब त्यस्तै होला, जनताले बुझिसक्नु भएको छ होला।
षड्यन्त्रै हो।
किन चाहिँ त्यसो भए जहाँ जहाँ गयो त्यहीँ चाहिँ लाइन जान्छ त होइन, त्यो कुरा त बुझ्नु पऱ्यो नि त आम जनता।
होइन, हिजो तपाईँहरू उहाँको घरमा चिया चुसी खाँदै अब मिल्यो है दुई शक्ति एक भनेर तपाईँहरू हात मिलाएर निक्लिने मान्छे आज किन पानी बाह्र बार?
पानी बारम्बार पनि भएको छैन, केही पनि भएको छैन। सत्य कुरालाई हामीले बोल्नै पर्छ, जनताले प्रश्न गर्दाखेरि उत्तर दिनुपर्छ भन्ने हाम्रो हो। हामी तपाईँको चाहिँ नि प्रष्ट हुनुपर्छ अनि क्लियर हुनुपर्छ भिजनमा, मिसनमा, अनि हाम्रो चाहिँ नि गर्न खोजेको के हो क्लियर हुने बित्तिकै त्यो पनि मिल्न सक्छ नि। जनताले सोधेको प्रश्न जवाफ दिनुपर्छ।
अनि तपाईँहरू लडाइँ त भ्रष्ट दलाल माफिया भ्रष्टाचारहरूसँग भन्ने थियो, तर वैकल्पिक शक्तिहरूसँगै लड्दै हुनुहुन्छ।
त्यो
कोही घरि बालेन, घरि चाहिँ नि रवि, घरि चाहिँ नि कुलमान, के हो यो वास्तविकता?
लड्या छैन, त्यो लड्या होइन। तपाईँलाई एउटा कुरो म भन्छु ल, यहाँ सुन्नुहोस्।
स्पष्ट बताउनुहोस् तपाईँले, छातीमा हात राखेर भन्नुपर्छ तपाईँले आज।
एउटा मान्छेले यहाँ सुन्नुहोस् होइन, एउटा कुरो के छ भने सुन्नु न,
तपाईँले भ्रष्ट दलालहरूसँग लडाइँ हो कि नयाँ नयाँसँग तपाईँहरू चाहिँ नि होइन?
हाम्रो लडाइँ भनेको पारदर्शिताको लडाइँ हो पहिला कुरो, धोकेबाज गर्न पाइन्न पहिला कुरो होइन, क्लियर हुनुपर्छ होइन। बारम्बारको यो धोकेबाज अहिले देख्छु नि 17,000 मान्छे मारेर होइन, अहिले पार्टी नै तपाईँको के गरिदियो भन्नुहोस् त, बेचेर खायो, कोल्याप्स पार्यो होइन।
बेचेर खायो भनौँ न अब।
यस्तो खालका धोकेबाज हुनु हुँदैन है।
को को धोकेबाज हो ठ्याक्कै होइन, नाम तोकेर 1 2 3 को को धोकेबाज होइन, धोकेबाज को को हुन् ठ्याक्कै भन्नुहोस् त तपाईँले।
है सुन्नुहोस्, अब हामी सुन्नु न, अब हामी मिलेर जानुपर्छ भन्दा सुन्नु न, हामी मिलेर जानुपर्छ भनिरहँदाखेरि मिल्ने आधार छ भनेदेखि त तपाईँ र ममा पहिला कुरो क्लियर हुनु पऱ्यो नि त।
हो
साधारण एउटा चाहिँ नि मान्छेले चाहिँ एउटा सानो कुरा गर्दा त लु के हो तपाईँको, तपाईँले किन कसो भन्ने कुरा हुन्छ भने त्यो किन कसो हो भन्ने कुरालाई त पहिला कुरो त जवाफ दिनु पऱ्यो नि त।
होइन, अनि हिजो के आधारमा गएर चाहिँ त्यहाँ गएर तपाईँहरू हामी मिल्यौँ भनेर चाहिँ पत्रकार सम्मेलन गर्नुभयो घरमै गएर?
अनि हो अब पहिला नम्बर वानमा यस्तो भयो, तपाईँहरूले यो क्लियर कुरा गर्नुहोस्। हाम्रो चाहिँ नि संसारभरिका मान्छेलाई थाहा छ है, फेरि यो छातीमा हात राखेर भन्छु म फेरि, बालेन शाह जब प्रधानमन्त्री नबन्ने भनिसकेपछि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने जेनजीहरूको 80% सुन्यौँ नि हामीले होइन, 80% मान्छेहरू के भयो?
भनेपछि प्रधानमन्त्री नबनाइसकेपछि कुलमान र बालेनको ढाड कोराकोर भुँडी फोडाफोर गर्नुभयो तपाईँहरूले।
सुन्नु न, सुन्नु न, फेरि यहाँ मेरो कुरो सुन्नु न, यहाँ होइन कुरै क्लियरै गर्नु भएको छैन तपाईँ सुन्नु।
ए ल ल भन्नुहोस् भन्नुहोस् त।
त्यसो भनिराख्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब सुशीला कार्कीलाई त जेनजीले त चिनेको पनि छैन, फेरि चिन्छ त, मलाई लाग्छ 0.01% जेनजीले पनि सुशीला कार्कीलाई चिन्दैन थिए।
हो।
तर त्यसो भइराख्दाखेरि के भन्दाखेरि स्वतः रूपमा त्यो त हर्क साम्पाङलाई अब चाहिँ नि समर्थन गर्नुपर्छ भन्ने उद्देश्य पुगिसकेपछि के भयो त भन्दाखेरि चाहिँ कुलमानजीलाई अगाडि बढाएर होइन मलाई प्रधानमन्त्री बनाउनु छ नि, मलाई चाहिँ समर्थन गर्नु पर्यो मेयर साहब भनेर कुरा आयो हेर्नुहोस्। त्यही भएर अब यसै हुँदैन उसै हुँदैन भने जे भए पनि ल कुलमानै बन्छन् भने पनि हामी तयारी छौँ नि त भनेर चाहिँ तपाईँको चाहिँ नि उहाँको घरमा गएर समर्थन गरे हो क्या हामीले उहाँलाई है, क्लियर कुरा गर्नु परेन। तर उहाँलाई पनि लास्टमा फेरि सुन्नु न, फेरि हो त्यही त भन्दैछु त, लास्टमा गएर हामीले त्यत्रो पत्रकार सम्मेलन गरेर भनेको त हामी सबै मिलेर जान्छौँ, हामीले मिलेर जान्छौँ, सुन्नु न, हो त्यतिखेर भनेको त्यही हो हामीले तेरिका कुलमान घिसिङलाई।
होइन, त्यो कुरा हिजो किन भन्नु भएन? त्यो कुरा हिजो किन भन्नु भएन, अहिले आएर भन्नुभयो तपाईँले? होइन होइन, पत्रकार सम्मेलन गर्नुभयो, हामी मिल्यौँ भन्नुभयो तपाईँले, त्यति मात्रै भन्नु, उहाँलाई प्रधानमन्त्री बनाउने हो भनेर भन्नुभयो तपाईँले? होइन, त्यो भन्नुभएको छैन तपाईँले, त्यो खबरदार, त्यो भन्नुभएको छैन।
त्यही भएर उहाँ रातिको समयमा गएर तपाईँको चाहिँ नि होइन सेना मुख्यालयमा गएर पनि उहाँले आउनुभयो। तर अन्तिममा चाहिँ के रहेछ त कायदा भन्दाखेरि त उहाँलाई पनि अन्तिममा गएर त प्रयोग मात्रै गरेर रहेछ क्या। सुशीला कार्कीलाई घोषणा गर्नको लागि चाहिँ उहाँलाई अब यता त जेन्जीहरू हानाहान गर्नु थाल्यो, हर्क साम्पाङको टिमले त डाङ डाङ डुङ डुङ होइन, हुँदैन कि हुँदैन भनेपछि त के गर्ने भन्दा हर्क साम्पाङलाई साइलेन्ट बनाउनुको लागि उहाँलाई अगाडि सारिएको रहेछ। अब ठिक छ, त्यो पनि हामीले चाहिँ नि नर्मल कुरा हो ल, अब त्यो पनि भयो होइन।
हो।
अब पछाडि आएर त गृहमन्त्री भन्ने कुरा आयो, अन्तिममा गएर त्यहाँ पनि उनीहरूले कस्ता कस्ता कुराहरू गरे, अन्तिममा त कहाँ कहाँ जानुपर्ने के के कुरा आयो नि त होइन। त्यो भइराख्दाखेरि सुन्नु न, अब त्यहाँबाट के भयो सुन्नु न, त्यहाँबाट के भयो सुन्नु न, हामी एकसाथ मिलेर जाने, एक ठाउँमा मिलेर जाने, पार्टी बनाएर जाने भनेर हामीले समझदारी पनि गरेको हो।
अनि पद नपाएपछि, कुर्सी नपाएपछि तपाईँहरूले भुँडी फोराफोर गर्नुभयो, ढाड कोराकोर गर्नुभयो।
तर त्यहाँ यस्तो खालको एउटा परिधि भइदियो कि त्यो टिममा होइन, दुईजना मिलेर जाने भनेर पनि सरसल्लाह भयो सबै कुराहरू। तर फेरि उहाँ चाहिँ के अरे सत्तामा जाने अथवा सरकारमा जाने बेला पनि हामी सल्लाह गरेर जाने भन्ने कुरा भएको थियो नि त। उहाँ सट्टै जानुभयो, अब गइसकेपछि तपाईँको चाहिँ नि हाम्रो मेयर साहबले फेरि तपाईँको चाहिँ नि सल्लाह त बिग्रियो, अगाडि पनि बिग्रियो, फेरि पनि बिग्रियो। अब बारम्बार मेयर साहबले भन्छ नि, बारम्बार त्यो एउटा मान्छेले धोका दिइरहेको छ भनेदेखि त्यो कुरा चाहिँ फेरि मूर्खता पनि हो भन्छु क्या है। एकचोटि दुईचोटि मिस्टेकली कहिलेकाहीँ हुन्छ, तर त्यसरी सधैँभरि होइन। तर पनि म तपाईँहरूलाई फेरि अहिले सुन्नुहोस् है, अझै पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने उहाँ जस्तो व्यक्तिले निष्पक्ष साथ नेतृत्व लिने भने अगाडिबाट नेतृत्व बन्नु पर्यो।
तपाईँहरूले धोका दिएको चाहिँ कुलमानजीले मात्रै धोका दिनुभयो हो र?
तपाईँलाई कसैले दुई चारजनाले बोकेर तपाईँ नेता बनिदिनुहोस्, तपाईँ नेता बनेर अगाडि बढ्नुहोस्, के तपाईँ चाहिँ नेता हो भनेर एउटा चाहिँ नि थपान राखेर जस्तो होइन, फिल्डमा आएर अगाडि बढेर वार्ता गरेर हर्क साम्पाङज्यूसँग के हो कस्तो भन्ने कुरा डिक्लियर गरेर उहाँले सोधेको प्रश्नको जवाफलाई तपाईँले क्लियर पार्नु भनेको जनतालाई क्लियर पार्नु हो। तपाईँले यो नसोच्नु होला कि हर्क साम्पाङले चाहिँ कुलमानलाई चाहिँ आज यो प्रश्न गरिरहँदाखेरि उहाँलाई सोधेको हरेक प्रश्नले उहाँलाई के गरिरहेको छ त भन्दाखेरि त उहाँले चाहिँ जवाफदेहिता दियो भने त त्यो त नजिक हुने वातावरण बन्यो नि त।
तर आज
अनि अब जवाफ नदिकन फेरि टाढो टाढो भाग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुन्नुहोस्, फेरि त्यो चाहिँ दूरी टाढो हुन्छ। जस्तो मैले तपाईँलाई सुन्नु न, मैले सुन्नु न तपाईँलाई भने कि होइन, ल अनुपजी तपाईँ कहाँ हुनुहुन्छ, सुन्नु न, तपाईँहरू कहाँ हुनुहुन्छ अनुपजी?
होइन, तर आज सारा समर्थकहरू तपाईँहरूलाई समर्थन गर्ने, तपाईँहरूको पार्टीको कार्यकर्ताहरू समर्थकहरू नै खनिनु भएको छ तपाईँहरूमाथि, गालीको वर्षा छ सबै कुरा।
ए त्यो गालीको कुरा होइन, त्यो त सत्य र सुन्नु न, सत्य र सहीको
जेन्जीहरूले के भनेको थियो, सबैहरू मिलेर आउनुहोस् भनेको थियो, तपाईँ आफै चाहिँ नि ढाड फोराफोर चाहिँ भुँडी कोराकोर गरेपछि के के भन्छ नि त्यो।
त्यो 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 हुँदैन। त्यो अहिले तपाईँहरूले के बुझ्नुहोस् भने त्यो त मिल्नु पर्ने एउटा कुरो तपाईँलाई म भन्छु कि यहाँ सुन्नु न, परिस्थिति कहिलेकाहीँ के हुन्छ भने बाउ छोरा यहाँ बाहिर सुन्नु न, बाउ छोरा यहाँ झगडा गरेर बसेको छ, सुन्नु है, बाउ छोरा झगडा गरेर 15-20 दिन बोलै छैन होइन, बाहिरपट्टि आएर दुईजना चोरले ड्याङ्की ड्याङ तपाईँको चाहिँ नि के गर्न थाल्यो भन्दाखेरि चाहिँ गेट फोर्न थाल्यो भने त्यो बाउ छोराले अन्तिममा के गर्छ होला?
तपाईँ मिल्ने कि नमिल्ने यति कुरा भन्नुहोस् तपाईँले। अब नमिले, तपाईँ नमिलेपछि भोट काटेर भोलि के काङ्ग्रेस एमाले नै जिताउनु खोजे हो तपाईँले? यी पुरानै पार्टीहरू जिताउनु खोजे हो? यी भ्रष्ट दलालहरूले ल्याउन खोजे हो?
लु तपाईँलाई नै प्रश्न सोधेँ क्या मैले। त्यो बाउ छोराले सुन्नु न, त्यो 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 बाउ छोराले मेरो बाउ छोरा हामी बोलचाल छैन भनेर चाहिँ नि चुपचाप बस्छ कि त्यो घर फोरिरहनु दिन्छ भन्दा त दुईजना गएर प्रतिकार गर्छन् क्या, त्यो परिस्थिति नै त्यस्तो हुन्छ।
होइन होइन, मेरो प्रश्नको जवाब दिनु न तपाईँले।
तर त्यसो भइराख्दाखेरि हामी क्लियर हुनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता छ।
तपाईँहरू क्लियर हो?
डिक्लेयर क्लियर हो, हामी स्पष्ट, हामी कुनै पनि
स्पष्ट? त्यसो भने चुनावमा कुनै पनि शक्तिसँग तपाईँहरूको सहकार्य हुँदैन।
त्यो भन्दैछु, फेरि तपाईँलाई भन्दैछु त, कुनै पनि विदेशी शक्तिसँग हामी सहकार्य हामी तपाईँको चाहिँ नि तिनीहरूको होइन, उहाँहरूसँग मित्रता ठिक छ फेरि, तर उहाँहरूको अरौ खटौ र भरौटे हामी मान्दैनौँ एक नम्बरमा। यो माटोको तपाईँको चाहिँ नि बेच्न पाइँदैन दुई नम्बर। तेस्रो नम्बर भनेको तपाईँ हामीले देश र विकास समृद्धिको लागि भ्रष्टाचार व्यतिथिको विरुद्ध हामीसँगै उत्रिनुपर्छ, हामी उत्रिन तयारै छौँ होइन।
होइन, एक्लै कति सिट ल्याउनुहुन्छ तपाईँहरूले?
एक्लै भन्ने कुरै छैन नि यार, तेरिका जनता छ नि साथमा, होइन सबै जनता साथमा हुनुहुन्छ कि त्यो मान्छेलाई के लाग्छ भने गठबन्धन भनेको गठबन्धन गठबन्धन भन्छ होइन, समय परिस्थिति आउने छ नि त समय होइन, पछि नहुन सक्छ भन्ने कि सम्भावना छैन भन्ने मिल्छ त?
तपाईँहरू एक्लै कुनै पनि सहकार्य गठबन्धन हुँदैन भनेपछि कति सिट ल्याउनुहुन्छ तपाईँहरूले?
मिल्दैन नि त। तर अहिले हामीले के हो त भन्दाखेरि क्लियर चाहिँ बन्नु पर्यो क्या, नयाँ नयाँ भन्ने मात्रै भएन के है, क्लियर हुनु पर्यो
त्यसो भने आज बालेनलाई बोलाउनु भएको छैन तपाईँहरूले? आज बालेनलाई बोलाउनु भएको छैन तपाईँहरू कार्यक्रममा?
होइन। उहाँलाई बोलाउँदा आउने हो र उहाँलाई भेट्छु भन्दा भेट्नु मिल्ने हो र होइन।
होइन, आउनुहुन्न? उहाँले धरान नआएको हो र?
तपाईँ यत्रो अहिले मिडिया गर्नुभएको छ, म तपाईँलाई ए बाबा त्यो त उहाँ आउनु भयो होला कि, तर यस्तो त्यो परिस्थितिमा उहाँ पहिला कुरो त आउनु पनि हुन्न।
होइन, उहाँ चाहिँ धरान नआएको हो र तपाईँहरू कार्यक्रममा? अनि आज चाहिँ बोलाउने नबोलाउने स्पष्ट बताउनुहोस् न। आज किन बोलाउनु भएन?
सुन्नु न, अब यो एउटा के अरे उको हिसाबले तपाईँको उहाँ आउनु पनि हुन्न।
आज किन बोलाउनु भएन तपाईँहरूले?
र हामीले कसै मान्छेलाई सुन्नु न, कसै मान्छेलाई बोलाइरहँदाखेरि आफू अपमानित हुने काम पनि गर्नु हुँदैन क्या।
किन आउनुहुन्न? बोलाएर त हेर्नु पऱ्यो नि। होइन, हिजो चाहिँ तपाईँहरू सुन्नुहोस्, हिजो दमकमा चाहिँ तपाईँको राजावादी राप्रपाका चाहिँ मेयरलाई ल्याएर अँगालो हाल्दा चाहिँ तपाईँ अपमानित नहुने, अनि बालेन तपाईँको अनन्य मित्र बोलाउँदा तपाईँ अपमानित हुनुपर्ने, यो कस्तो तर्क हो यो समीर सर?
तपाईँलाई म के भन्छु भने सुन्नु न, होइन उहाँलाई हामीले सुन्नु न, उहाँलाई हामीले सुन्नु न, त्यहाँका स्थानीय नगरको सुन्नु न अभिभावकत्व हिसाबले उहाँहरू आउनुहुन्छ भनेदेखि उहाँहरूलाई स्वागत छ भन्दा उहाँ त हुन्छ हामी आइदिन्छौँ भन्नुभयो नि त, एउटा अभिभावक हो भनेपछि अब आउनु पर्यो होला।
यो मिलेन यो, होइन? यो कस्तो तर्क हो तपाईँको? अनि बालेन शाहलाई नि त बोलाउनु पर्यो, हिजो धरान आएको होइन तपाईँहरूकोमा?
ए बाबा त्यो त उहाँ त हामीले बोलायौँ आयो त यहाँ आउनु सक्छ त आउँछ, आउने स्थिति छ त आउँदैन नि त, आउँदैन।
होइन, किन आउनुहुन्न? बोलाएर त हेर्नुहोस् पहिला, कि सौताको छोरा हो बालेन?
होइन त्यो होइन त्यो त्यस्तो होइन। त्यो पहिला कुरो त तपाईँहरूले हामीले के बुझ्नुपर्छ भने त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि जेनजीको होइन, तपाईँको चाहिँ नि अन्तिम दाह संस्कारमा यत्रो उहाँ त उहाँ आउनु भएन भनेपछि होइन। अब तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले हामीले आम जनताले के बुझ्नु पर्यो भने त्यसरी चाहिँ तपाईँको चाहिँ होइन बोलाउँदैमा आइहाल्ने, त्यो गदाइ गरिहाल्ने, जस्तै त्यत्रो त्यत्रो त्यो कार्यक्रमहरू हुँदाखेरि उहाँ आउँदाखेरि मान्छेको नेचर पनि बुझ्नुपर्छ क्या, को मान्छे कस्तो भन्ने कुरा होइन।
होइन, उहाँ धरानमा आएर तपाईँहरूको तारिफ गरे होइन हिजो?
उहाँ आउनुभयो त हामीले उहाँलाई भेटेको त छ, 5-6 चोटि यहाँ भेटेको त नि उहाँलाई।
अनि भेटेर चाहिँ आज के कुरा पुगेन तपाईँहरूलाई, के कुरा माग भएन, प्रधानमन्त्री बनाएन भन्दैमा गएर चाहिँ तपाईँहरूले चौतर्फी आक्रमण गरिहाल्नु पर्ने उहाँलाई?
अनि पहिला कुरो त सुन्नु न, उहाँले उहाँ सहकर्मी खालको उहाँले भूमिका खेल्नुभयो त हामीसँग। त्यसो भए मैले तपाईँको चाहिँ आम जनतामा चाहिँ प्रश्न गरेँ उहाँलाई होइन, उहाँले एउटा चाहिँ नि मित्रवत, सुन्नु न, मित्रवत सुन्नु न, एक दिन सुन्नु म तपाईँलाई भन्छु, एक दिन पनि तपाईँको चाहिँ होइन यत्रो देशमा तपाईँको चाहिँ नि के अरे उथल पुथल भयो, देशमा उथल पुथल भयो, यत्रो धेरै मान्छेहरू तपाईँको लगभग 77-75 जना मान्छे शहीद भए।
होइन, तपाईँको उहाँकै कार्यक्रममा टुँडी खेलमा प्रमुख अतिथि विशेष अतिथि बनाएर बोलाउनु भएको छ मेरो साहबलाई। उथल पुथल भयो, उथल पुथल, शहीद भए।
अनि यत्रो दङ्गा हुँदाखेरि हामीले धरानबाट उहाँलाई सम्पर्क गरिरहँदाखेरि उहाँले चाहिँ नि न सम्पर्क उठ्ने, न तपाईँको मित्रवत भावना देखाउने, अनि तपाईँको चाहिँ एक्लै बसेर के के गर्ने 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 लास्टमा गएर चाहिँ स्ट्याटसमा I love you ठोकेर हुन्छ त?
होइन, उहाँले त माया गर्छु त भन्नुभयो नि त।
होइन, त्यो हो त, त्यो व्यवहार हो त होइन।
अनि उहाँले स्पष्ट भन्नुभयो, उहाँले स्पष्ट तपाईँहरूलाई 5 महिनालाई होइन, तपाईँहरू 5 वर्षको लागि चाहिँ मन्त्रीमण्डलमा जानुपर्छ सरकारमा भन्दा त भन्नुभयो नि तपाईँहरूलाई।
स्ट्याटसबाट सुन्नु न, ए बाबा त्यो त सुन्नु सुन्नु त्यो भनाइ हो। यो सरकारको म तपाईँको मिडिया मार्फत चाहिँ आम नेपाली जनतालाई म सुसूचित पनि गर्न चाहन्छु, यो जेनजीले बनाएको सरकार एक थान चुनाव गराउनुलाई हो त? मान्छेले तपाईँको चाहिँ नि चाह्यो भने तपाईँको 24 घन्टामा तपाईँको चाहिँ नि भ्रष्ट नालायकहरूको तपाईँको पत्ता साफ गर्न सक्छ एउटा सत्य नेतृत्व आयो भने।
होइन, अनि ठुलो माछाहरू समातिँदै छैनन् हिजो देख्नु भएन?
ए बाबा त्यो त त्यो ठुलो माछा हो र यार, त्यतिकै त्यो पनि ठुलो माछा हो र चाहिएन।
प्रदीप अधिकारीहरू समातिएनन्, थुनामा गएनन् आज? वेल माछा, वेल माछा, वेल माछा,
त्यो एउटा त एजेन्ट हो क्या, त्यो त एजेन्ट हो नि, त्यो त एउटा सानो एजेन्ट हो, यताको कुरा उता गर्ने सबै गर्ने।
अर्बौँ अर्ब चाहिँ नि भ्रष्टाचार गर्नेहरू समातिया छैनन्? अब ओलीहरू, लेखकहरू, आइजिपीहरू अब चाहिँ अनुसन्धानमा तानिँदैछ, बयानका लागि बोलाइँदैछ।
सुन्नु न ए बाबा हो, अब मैले तपाईँलाई अहिले तपाईँ सही ठाउँमा आउनुभयो।
अनि अनि
अनि यो सरकार साधारण रहेछ त? साधारण हो त होइन नि त।
होइन, जेएनजी सरकार हो, जनताको सरकार हो।
आज तपाईँको सुन्नु न, यो जेनजीको सरकार कस्तो हुनु पर्यो भन्दाखेरि जेनजीले चाहेको हुनु पर्यो होला नि त होइन, जेनजीले सोचेको जस्तो नेतृत्व आउनु पर्यो होला नि। जो त जेनजीले चाहेको त हर्क साम्पाङले थियो त, खोइ त भयो त भएन नि त। त्यस कारणले गर्दाखेरि अनि अब 5 वर्ष पछाडि 10 वर्ष पछाडिको भन्ने भन्दा पनि हामीले सही टाइममा सही निर्णय दिन सक्ने अहिलेको जेनजी सरकार जस्तो शक्तिशाली नेपालमा इतिहासमा सरकार हुँदैन। हेर्नुहोस् तपाईँलाई म कसरी भनौँ, यो कुनै पनि गठबन्धन ठगबन्धन के के बन्धनहरूको मिलेर बनेको सरकार होइन, यसलाई कसैले हलाउन सक्ने ढलाउन सक्ने पनि होइन।
हो,
किन भन्दाखेरि यो चाहिँ सिधा सिधी ए अदालतको त सुन्नु न, अदालतको कुरा एउटा होला कि, तर यो जेनजी सरकारले चाहेको खण्डमा यी भ्रष्ट नालायक दलालहरूलाई 24 घन्टाभित्र खोरमा हाल्न सक्छ नि त।
होइन, अदालतले झड्का दिइरहेछ, अदालतले, काङ्ग्रेस पनि गयो अदालत।
तर यहाँ के भइदियो भन्दाखेरि त त्यसको ठ्याक्कै विपरीत खालको भइदियो। त्यो गर्छु भन्ने हिम्मत भएको, त्यो गर्छु भन्ने साहस बोकेको मान्छेलाई चाहिँ अगाडि बढाइएन। खालि तपाईँको चाहिँ नि त्यहाँ अहिले भन्दैछ त केपी ओलीले नै आफूले, मैले हिजो इन्टरभ्यू हेरिरहेको थिएँ, मभन्दा मात्रै तिन महिना कान्छी हो ल्याएर जेनजीको प्रधानमन्त्री मै ठिक थिएँ भन्नु थालिसक्यो त उसले। भन्नु खोजेको ऊ आफैले त त्यो भनिसक्यो, उहाँहरूले नै भनेपछि यो भनेपछि त्यो कुरा बुझ्नु परेन त, त्यस्तो हो नि त।
भनेपछि अब अन्तिममा छ, अन्तिममा सारा नेपाली जनतालाई आजको कार्यक्रमलाई लिएर के सन्देश छ तपाईँको?
अब हामी एक हुनुपर्छ, काम गर्ने मान्छेहरूको होइन, गफ गर्नेहरूको झुन्डले देश विकास हुँदैन।
अनि एक हुनुपर्छ भन्दै गाली गर्नु भएको छ, आक्रमण गर्नुभएको छ चौतर्फी।
सुने न, मैले तपाईँलाई भन्दैछु यहाँ सुन्नु न, तपाईँलाई एउटा कुरो म के भन्छु भने डल्ला त डल्ला खरानीको डल्ला जस्तो पनि हुनु हुँदैन।
अनि
हेर्नुहोस्, बरु मट्याङ्ग्राको डल्ला भयो यस्तो भने अलिकति शिकारलाई हान्यो भने मार्न पनि सकिन्छ क्या।
हो,
अब त्यो खरानीको डल्ला जस्तो पनि हुनु हुँदैन। हेर्नुहोस्, पहिला नम्बर वानमा हामी पक्का गठबन्धन गर्ने भने मट्याङ्ग्राको सानो भए पनि मट्याङ्ग्राको डल्ला जस्तो हुनु पर्यो, शिकार मार्न सक्ने हुनु पर्यो एक नम्बरमा। दोस्रो कुरो के भन्न चाहन्छु भने तपाईँ हामीले जतिसुकै गठबन्धन गरे पनि, जतिसुकै के के भन्छ नि होइन, मिले पनि अन्तिममा गएर भनेको के हो? काम हो। अनि काम चाहिँ नगर्ने, सुन्नु न, होइन काम चाहिँ नगर्ने अनि गफ मात्रै गर्नेको झुन्ड बनाएर काम छैन फेरि त्यो।
होइन, अन्तिममा गएर काङ्ग्रेस एमाले नै हो जित्ने भनेर स्वीकार गर्नुभयो तपाईँले?
त्यस कारणले गर्दाखेरि श्रम गरौँ, काम गरौँ, लडाइँ झगडा अब जतिसुकै भए पनि अन्तिममा गएर गर्ने कामै हो, त्यसले नै हो निकासा दिने। त्यही भएर म के भन्न चाहन्छु भने अब हामी निरन्तर निरन्तर तपाईँको कामको राजनीतिमा अगाडि बढ्नुपर्छ।
एउटा प्राकृतिक हिसाबले त एउटा
र हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ समाजसेवी इन्द्र चामलिङज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार भाइ।
आराम हुनुहुन्छ?
खोइ आराम, अब देश बिरामी भइरहेछ भन्छ होइन, त्यस्तो अवस्थामा के हो
बिहान बिहानै तपाईँ चाहिँ नि दौडा दौडी पुरै कुदिराख्नु भएको छ, के छ आज विशेष कार्यक्रम छ भन्छ तपाईँहरूको होइन? के छ, लाखौँ जनता उतार्नुहुन्छ आज सडकमा?
होइन, मेरो भन्दा पनि यो सबै नेपाली जनताहरूको। अब हाम्रो मेयर साहब धरान कुमार मेयर साहब अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीको उपस्थिति और आवत जावत सबै हुँदाखेरि चाहिँ जहीँ पनि रमाइलो हुन्छ नि त। सब जनताले चाहिँ उहाँलाई के अरे आवश्यकता महसुस गरिराखेको छ। त्यसले गर्दाखेरि
यो रमाइलो गर्नको लागि मात्रै आउनु भयो कि देश परिवर्तन गर्नै आउनु भयो साँच्चीकै?
होइन, यो देशको आवश्यकता र जनताको के अरे चाहना अनुसार यो चाहिँ भइरहेछ नि अहिले। नभए म हिँड्दा पनि अरू तपाईँहरू हिँड्दा पनि त यस्तो चाहिँ भिडभाड हुन्थ्यो होला नि होइन।
भनेपछि आज तपाईँहरू होइन दमकमा चाहिँ ओलीको लाल किल्ला हल्लाएर आज बालेन इलाकामा तपाईँहरू धमाका मचाउने भन्ने कुरा आयो, कतिको सत्य हो, वास्तविकता हो?
अब ओलीजीको विषयमा चाहिँ अब सबैलाई थाहै छ होइन। अब हर्क साम्पाङ उदयमान चाहिँ मुलुकको एउटा आवश्यकता पर्सनालिटी हुन् होइन। उहाँ चाहिँ जनता र देशको निम्ति जे अहिले काम गरिराख्नु भएको छ त्यो चाहिँ समयको माग, जनताको माग र देशको आवश्यकता अनुसार भइरहेको छ।
आज कार्यक्रम कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
आज चाहिँ भव्य हुन्छ। अब सबै जनताले पुराना पार्टीहरूलाई छोडेर नयाँ पार्टी खोजेको अवस्थामा, खोजिरहेको अवस्थामा चाहिँ नि अब नयाँ पनि के अरे खोल्दैछन् भन्छ नि त होइन। रवि लामिछानेको ती चाहिँ नि कता पार्टी खोल्दा जेलमा बस्नु भएको छ के अरे होइन। अनि कुलमान घिसिङको पनि दुनियाँ कुरो आइराखेको छ।
भोलि तपाईँहरू पनि अब भोलि पनि यो एक्लै एक्लै नमिली
अर्को अब बालेनजीलाई पनि अब देशद्रोही के अरे यो त के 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 भनिरहेछ नि जनताहरूले। त्यसले गर्दाखेरि हर्क साम्पाङ चाहिँ शुद्ध राष्ट्रवादी माटोले मागेको विचार, उहाँको भिजन सबै हेर्दाखेरि जनताहरू उहाँको पक्षमा ओर्लिएका छन्। त्यो के को लागि भन्दाखेरि एउटा श्रम अभियान गरेर देशको आर्थिक विकास गर्ने, जनतालाई चाहिँ रोजगार दिने र मुलुकलाई बचाउने, यही कुरोमा चाहिँ नै मान्छे लागेका हुनाले उहाँको चाहिँ नै हाई हाई सबै चाहिँ नै पहाड तराई के अरे पूर्व पश्चिम भइरहेछ।
अब के छ, तपाईँ चाहिँ यो श्रम संस्कृति पार्टीको प्रत्येक कार्यक्रमहरूमा देखिनुहुन्छ, आउनुहुन्छ होइन, सहयोग गर्नुहुन्छ बलबुतले भ्याएसम्म सबै होइन।
यो मेरो मेरो कर्तव्य पनि हो।
अब तपाईँको हो,
यसरी यसमा चाहिँ नै सबै नेपाली जनताहरू आएका छन्।
कुन जिम्मेवारीमा हुनुहुन्छ तपाईँ पार्टीको?
अहिले पार्टीको जिम्मेवारी भन्दा हाम्रो सामूहिक छ अहिले, देशको निम्ति, जनताको निम्ति होइन।
ए यो चाहिँ
एउटा होइन उहाँले भन्नुभएको छ नि त, एउटा मुलुकको विकास भन्ने कुरा चाहिँ के अरे चाहिँ नि अब रगतको होइन, पसिनाले बनाउनुपर्छ होइन, श्रम अभियान गर्नुपर्छ भन्नेको उहाँको चाहिँ जो भिजन छ होइन, त्यो त्यसले नै प्रभाव पारेको छ धेरै त्यसै
त्यसले प्रभाव पारेछ भनेपछि आजको कार्यक्रम बबाल हुन्छ।
होइन। मान्छे उपस्थिति अहिले नै त्यहाँ के अरे त्यो चौरीमा चाहिँ भरिसकेको छ भन्दैछन्।
ए अहिले भरिसक्यो
अहिले 11-12 बजी हो के अरे बोलाएका, तर पनि अहिले नै सबै जनताहरू आइसकेका छ। हर्क साम्पाङजी कति बेला आउनुहुन्छ?
भनेपछि यो शक्ति कसलाई देखाउन खोज्नु भयो तपाईँले? भ्रष्ट दलालहरूलाई हो कि बालेन कुलमानलाई हो? यो
त्यो खाले सबैलाई हो, त्यो खाले सबैलाई हो।
सबैलाई हो।
र चाहिँ नै हामी कस्ता मान्छे त्यहाँ जम्मा हुँदैछौँ भन्दाखेरि सबै जो इमान्दार छ, देशको निम्ति सोच्ने, माटोको लागि सोच्ने अनि नेपाली जनताहरूको निम्ति देश बचाएर बस्नुपर्छ भन्ने खाले मान्छेको लागि चाहिँ नै यो जति अभियानहरू भइराखेको छ, योभन्दा अरू कुरा त्यति देखिँदैन।
अनि तपाईँहरू जहाँ जहाँ पुग्नुभयो, मेरो साहब जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ लाइन काटिन्छ भन्ने कुरा यो यथार्थ हो, सत्य हो, या तपाईँले फन्डा मात्रै मचा हो?
त्यो होइन, त्यो बाधा विरोध गर्नको निम्ति के अरे चाहिँ नि त्यो एउटा षड्यन्त्रै हो।
षड्यन्त्र हो। कसले रच्यो षड्यन्त्र, किन, के का लागि?
होइन छ नि त त्यहाँनिर भ्रष्टाचारीहरू के अरे भन्छन् नि मान्छेले, अब कता कताका दलालहरू र असल मान्छे र राम्रो विचार भएको मान्छेलाई डिस्टर्ब गर्नको निम्ति त्यो अब जनताको देश र जनताको भाग्यमाथि के अरे चाहिँ नि बर्बादी गर्नको निम्ति त्यो गरिरहन्छन्।
अनि त्यसो भने के कुलमान साहब, कुलमान होइन त त्यसो भने तपाईँले कुलमान घिसिङलाई के दलाल भन्न खोज्नु भएको हो?
होइन, दलाल भन्दा मैले शब्द प्रयोग गरेकै छैन नि।
होइन, दलालहरू छ भन्नुभयो, कसलाई भन्नुभएको थियो?
दलालहरू पनि छ होला नि त, प्रशस्ति मान्छेले भनिरहेछन् दलालहरू छ, देश बिगार्ने यो छ त्यो छ भनिरहन्छ त है। त्यसले गर्दा
तर जेनजीहरूले त सबै मिल्ने भन्नुभयो, तपाईँ त अग्रज मान्छे, समाज बुझेको राणा चाहिँ नि राजा सबै चाहिँ नि थेगेर हेरेर ल्याउनु भएको, अनि यो वैकल्पिक शक्तिहरूलाई मिलाउनेतिर जाने कि तपाईँ भाँड्नतिर जाने, लडाउनतिर जाने यसरी?
होइन, लडाउने भन्ने कुरा पनि असल मान्छेहरू छानिएर आउँछन् होइन, गलत मान्छेहरू छानिएर चाहिँ जस्तो हामीले धान निफोल्दा चामल निफोल्दा जसरी भुस उडेर जान्छ नि त्यस्तो किसिमले जान्छ।
हो।
तर सुन र पित्तल, फलाम र सुन सायद मिल्दैन होला। किन हर्क साम्पाङजीको जुन अहिलेको राष्ट्रप्रतिको भावना, विचार, सत्यता, इमान्दारिता र एउटा माटो देशप्रति र नेपाली जनताप्रतिको जुन उहाँको एउटा सही सत्य सोचाइ छ नि त होइन, त्यसमा चाहिँ नि अरू खराब चिजहरू आएर मिसिनु हुन्न भन्थ्यो म चाहिँ।
को सुन, को सुन, को पित्तल त्यसो भने, को फलाम?
सब जनताले भनिराखे जानेकै छन् नि, त्यो कुरो मैले किन व्याख्या गरिराख्नु पर्यो होइन।
होइन तपाईँ डराउनु भयो त्यसो भने।
होइन, म त अब के अरे करिब करिब भनौँ न 1200-1300 के अरे चाहिँ नि शासन गरेका चाहिँ नि किराँतीको चाहिँ नि के अरे सन्तान हुँ होइन, डराउने कुरो हुन्छ र?
अनि
इन्द्र चामेन त still I am the prince हो नि त।
अनि दारा चपाउनु भयो नि नाम लिनलाई तपाईँले उहाँहरूको
होइन त, हामीले सबै मान्छेले भनिराख्नु जरुरी छैन।
है।
यो त ढुङ्गो माटोले चिनिसकेको मान्छेहरूलाई तपाईँ हामीले चाहिँ यो त्यो भनेर किन दोषी राख्नु?
हस्, ल, कार्यक्रम सफलताको शुभकामना, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद है त हाम्रो मिडिया।